आउनुहोस्, आज एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गरौँ। गर्भावस्था भन्न साथ खुसीको कुरा हो, तर कहिलेकाहीँ शरीरले भित्रभित्रै केही यस्ता संकेतहरू दिइरहेको हुन्छ जसलाई चिन्नु एकदमै जरुरी छ। खासमा गर्भमा रहेको बच्चा जोखिममा छ कि भनेर शरीरले हामीलाई लुकेको भाषामा बताइरहेको हुन्छ। कतिपय अवस्थामा यस्ता सुरुवाती इशाराहरूलाई यो त सामान्य हो नि भनेर व्यवस्था गर्ने गरिन्छ, तर पछि गएर यो सानो गल्तीले ठूलो सङ्कट निम्त्याउन सक्छ। त्यसैले आज हामी तिनै महत्त्वपूर्ण चेतावनी संकेतहरूबारे कुरा गर्दैछौँ जसलाई कुनै पनि हालतमा नजरअन्दाज गर्नु हुँदैन। शरीरको यो संकेत बुझ्नु भनेकै आमा र बच्चा दुवैको ज्यान बचाउने पहिलो कदम हो। अब यहाँनिर मुख्य प्रश्न आउँछ, आखिर ती कुन लक्षणहरू हुन् जसलाई बेवास्ता गर्नु साँच्चै नै खतरनाक हुन्छ? कुन चाहिँ लक्षण पर्खेर बस्ने खालका हुन् र कुन चाहिँ तुरन्तै अस्पताल दौडिहाल्नुपर्ने खालका आकस्मिक हुन्? आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। र हो, सँगसँगै अक्सर मानिसहरूले अन्जानमा गर्ने तीनवटा एकदमै गम्भीर गल्तीहरूबारे पनि हामी चर्चा गर्नेछौँ जसले यो जोखिमलाई झनै बढाइदिन्छ। कुन कुरा सामान्य परिवर्तन हो र कुन कुराले खतराको घन्टी बजाइरहेको छ भनेर छुट्याउन सक्नु नै सुरक्षित गर्भावस्थाको मुख्य कुञ्जी हो। ल, अब पहिलो र सबैभन्दा महत्त्वपूर्ण संकेतबाटै सुरु गरौँ है त। पहिलो प्रमुख चेतावनी संकेत हो बच्चाको चाल वा मुभमेन्ट कम हुनु। हेर्नुहोस्, गर्भावस्थामा बच्चा कतिको चलिरहेको छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। यदि बच्चा पहिले जस्तो एक्टिभ छैन वा अचानक चल्ने प्रक्रिया सुस्त भएको छ भने यसलाई एकछिनमा चल्छ होला नि त भनेर कहिले पनि बेवास्ता गर्नु हुँदैन। भित्र बच्चा सुरक्षित छ वा छैन भन्ने कुराको पहिलो र प्रत्यक्ष सञ्चार नै उसको यही चालबाट हुन्छ। यो त एक किसिमले बच्चाले म यहाँ ठिक छु भनेर दिने म्यासेज जस्तै हो।
यदि अचानक चाल घट्यो वा अझ भनौँ पुरै दिनभरिमा कुनै चालै महसुस भएन भने त्यो बच्चा गम्भीर सङ्कटमा परेको संकेत हुन सक्छ। यस्तो बेला भित्र के भइरहेको हुन्छ त? सायद बच्चालाई पर्याप्त अक्सिजन पुगिरहेको छैन वा सालनालमा कुनै समस्या आएको छ। कहिलेकाहीँ त नाभिको कर्ड बच्चाको घाँटीमा बेरिएको अवस्थामा पनि यस्तो हुन सक्छ। त्यसैले ल भोलिसम्म त ठिक होला नि भनेर पर्खेर बस्नुको सट्टा तुरन्तै अस्पताल गएर डाक्टरलाई देखाइहाल्नु एकदमै अत्यावश्यक हुन्छ। यसमा ढिला गर्नै हुँदैन।
चाल कम हुनु बाहेक अर्को सबैभन्दा ठूलो र एकदमै सिरियस आकस्मिक चेतावनी भनेको रक्तस्राव अर्थात् ब्लिडिङ हो। गर्भावस्थाको कुनै पनि चरणमा हुने रक्तस्रावलाई कहिल्यै पनि सामान्य मानेर बस्नु हुँदैन। सुरुवाती महिनामा होस् या अन्तिम महिनातिर रगत देखिनु भनेको सिधै खतराको घन्टी हो। बाहिरबाट हेरेर भित्र के भइरहेको छ भनेर अनुमान लगाउन त पक्कै पनि असम्भव नै हुन्छ। त्यसैले यसले तत्काल मेडिकल जाँचको माग गर्दछ।
विशेष गरी यदि अत्याधिक मात्रामा रक्तस्राव भइरहेको छ, रगतको चोक्टा वा क्लट गइरहेको छ र साथमा पेट पनि बेसरी दुखिरहेको छ भने यो अत्यन्तै गम्भीर संकेत हो। यस्ता लक्षणहरूले कि त गर्भपतनको जोखिम देखाउँछन् कि त सालनाल अर्थात् प्लासेन्टा समय अगावै पाठेघरबाट छुट्टिएको जस्तो एकदमै खतरनाक अवस्थाको पूर्व सूचना दिन्छन्। सालनाल छुट्टियो भने बच्चाको अक्सिजन सप्लाई त्यही बेला ट्याक्कै बन्द हुन सक्छ। त्यसैले यसलाई हल्का रूपमा लिनु ज्यानकै लागि एकदमै ठूलो गल्ती हुन सक्छ।
अब कुरा गरौँ दुखाइको। गर्भावस्थामा शरीरमा अनेकौं परिवर्तन हुने भएकाले हल्का-फुल्का शारीरिक असजिलोपना वा सामान्य दुखाइ हुनु त एकदमै स्वाभाविक नै हो। तर सामान्य दुखाइ र गम्भीर चेतावनी बीचको फरक बुझ्न जरुरी छ। यदि पेट ढुङ्गा जस्तै अत्यन्तै कडा भएको छ, दुखाइ लगातार बढ्दै गइरहेको छ वा निरन्तर रूपमा एकदमै तीखो र नसहने गरी दुखाइ महसुस भइरहेको छ भने बुझ्नुहोस् यो बिल्कुलै सामान्य होइन। यस्तो अवस्थामा घरमै तेल घसेर वा घरेलु उपाय खोजेर अमूल्य समय खेर फाल्नु हुँदैन।
यसैगरी डेलिभरी हुने समयभन्दा धेरै अगाडि नै अचानक योनिबाट पानी जस्तो तरल पदार्थ बग्न थाल्नु अर्को एउटा एकदमै गम्भीर चेतावनी हो। यसको मतलब के हो भने जसले बच्चालाई सुरक्षित राख्छ नि त्यो पानीको थैली अर्थात् एम्नियोटिक स्याक कि त फुटिसक्यो कि त त्यसमा प्वाल परिसक्यो र पानी बग्ने बित्तिकै गर्भभित्र बच्चाको जुन एकदमै सुरक्षित वातावरण हुन्छ त्यो पूर्ण रूपमा भङ्ग हुन्छ। समय अगावै यसरी पानी बग्दा सबैभन्दा ठूलो डर भनेको संक्रमणको हुन्छ। बच्चाको वरिपरि हुने त्यो तरल पदार्थले एउटा सुरक्षित र संक्रमण रहित ढालको रूपमा काम गरिरहेको हुन्छ। त्यो थैली चुहिनु भनेको बच्चालाई बाहिरी ब्याक्टेरियाको सिधा सम्पर्कमा ल्याउनु हो। अझ अर्को डरलाग्दो कुरा त के भने यो पानीको कमीले गर्दा बच्चाको फोक्सोको विकासमा समेत गम्भीर असर पुग्न सक्छ। त्यसैले पानी बग्न थालेपछि घरमा कुरेर बस्ने होइन, सिधै अस्पताल पुग्नुको अर्को कुनै विकल्प नै हुँदैन।
अब अलिकति शरीरभित्र लुकेका अन्य प्रणालीगत खतराहरूतर्फ लागौं।
उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर एउटा यस्तो मौन खतरा हो जसले चुपचाप आमा र बच्चा दुवैको ज्यान जोखिममा पारिदिन सक्छ। बाहिरबाट हेर्दा खासै केही लक्षण नदेखिन पनि सक्छ, तर यसले भित्रभित्रै सालनालमा रगतको प्रवाहलाई रोकिदिन सक्छ। अनि रगत नै राम्ररी प्रवाह भएन भने बच्चाले आवश्यक खाना र सास फेर्ने अक्सिजन कसरी पाउँछ त? पक्कै पाउँदैन नि।
यही खतराबाट बच्न प्री-एक्ल्याम्पसिया भनिने अवस्थाका लक्षणहरू बेलैमा चिन्न सक्नुपर्छ। यदि अत्यधिक टाउको दुखिरहेको छ, आँखा धमिलो भएको छ वा आँखाको अगाडि तारा चल्के जस्तो झिलमिल भइरहेको छ अनि अनुहार र हातखुट्टा अस्वाभाविक रूपमा सुन्निएको छ भने यी प्री-एक्ल्याम्पसियाका एकदमै खतरनाक संकेत हुन्। यी लक्षणहरू देखिएमा शरीरको रक्तचाप खतरनाक बिन्दुमा पुगेर मृगौला र कलेजो जस्ता भित्री अङ्गहरूमा ड्यामेज हुन थालेको बुझ्नुपर्छ। यो अवस्था बिग्रिँदै जाँदा अचानक छारे रोग लागे जस्तै काँप्ने समस्या पनि आउन सक्छ।
रक्तचाप जस्तै शरीरमा हुने कुनै पनि संक्रमण अर्थात् इन्फेक्सनलाई पनि बेवास्ता गर्नु हुँदैन। ज्वरो आउनु, पिसाब पोल्नु, अत्याधिक कमजोरी महसुस हुनु वा एकदमै जिउ दुख्नु सामान्य जस्तो लागे पनि गर्भावस्थामा यी गम्भीर हुन सक्छन्। विशेष गरी पिसाबको संक्रमणले त समय अगावै सुत्केरी व्यथा लाग्ने जोखिम निम्त्याउँछ, जसले हुर्किरहेको बच्चालाई प्रत्यक्ष असर गर्छ। आमाको शरीरमा भएको इन्फेक्सन रगतको माध्यमबाट सजिलै बच्चासम्म पुग्न सक्ने भएकोले एउटा सामान्य ज्वरोलाई पनि कहिले बेवास्ता गर्नुहुँदैन।
अहिलेसम्म हामीले शारीरिक स्वास्थ्यको कुरा गर्यौं, तर भावनात्मक र मानसिक स्वास्थ्यको भूमिका पनि उत्तिकै गहिरो हुन्छ है। लगातारको तनाव, बिना कुनै कारण धेरै रोइरहने अवस्था, एन्जाइटी र निद्रा नलाग्ने गम्भीर समस्यालाई नजरअन्दाज गर्नै मिल्दैन। गर्भावस्थामा होर्मोनल परिवर्तनले गर्दा अलि बढी भावुक हुनु स्वाभाविक हो, तर जब यी समस्याहरूले चरम बिन्दु पार गर्छन् नि, तब यसले आमालाई मात्र नभई गर्भमा रहेको बच्चाको विकासमा समेत प्रत्यक्ष असर पारिरहेको हुन्छ।
एउटा भनाइ नै छ नि, स्वस्थ आमा नै स्वस्थ बच्चाको आधार हो। आमाको मानसिक अवस्थाको एकदमै सोझो प्रभाव बच्चामा पर्छ। जस्तो कि अत्यधिक तनाव लिँदा शरीरमा कर्टिसोल जस्ता स्ट्रेस केमिकलहरू उत्पादन हुन्छन् र ती केमिकल सालनाल हुँदै सिधै बच्चासम्म पुग्छन्। यसले बच्चाको मस्तिष्क विकासमा निकै नकारात्मक असर पुर्याउन सक्छ। त्यसैले मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरूलाई लुकाएर वा म आफै सहन्छु भनेर बस्नु हुँदैन। समयमै डाक्टर वा मनोपरामर्शदाताको सहयोग लिनु एकदमै बुद्धिमानी हुन्छ।
अब आउनुहोस्, मानिसहरूले अक्सर गर्ने गल्तीहरूबारे कुरा गरौँ। यी सबै चेतावनी सङ्केतहरू थाहा हुँदाहुँदै पनि कहिलेकाहीँ एकदमै गम्भीर गल्तीहरू भइरहेका हुन्छन् र सबैभन्दा ठूलो गल्ती हो ढिलाइ गर्नु। सही समयमा सानो कदम नचाल्दा सामान्य औषधि वा सल्लाहबाटै समाधान हुन सक्ने समस्याले पछि गएर विकराल रूप लिन सक्छ। समयमै अस्पताल नपुग्दा धेरै आमा र बच्चाको ज्यान जोखिममा परेका उदाहरणहरू हाम्रो समाजमा प्रशस्तै छन्।
खास गरी तीनवटा खतरनाक गल्तीहरू हामी धेरैजसोले गरिरहेका हुन्छौँ। पहिलो, लक्षणहरूलाई ए केही होइन होला, हिजो पनि यस्तै भएको थियो भनेर बेवास्ता गर्नु। दोस्रो गल्ती, डाक्टरलाई सोध्नुको सट्टा इन्टरनेटमा गुगल गरेर आफै डाक्टर बन्न खोज्नु। हेर्नुहोस्, इन्टरनेटका कुरा सबैको शरीर र अवस्थासँग मेल खाँदैनन्। अनि तेस्रो, अब राति भइसक्यो, भोलि बिहानै जाउँला नि त भनेर अस्पताल जान ढिला गर्नु। यी यस्ता गल्ती हुन् जसले एउटा सामान्य अवस्थालाई रातारात आपतकालीन अवस्थामा बदल्न सक्छन्।
त्यसैले सधैँ याद राख्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने समयमै उपचार नै सबैभन्दा ठूलो सुरक्षा हो। कतिपयलाई लाग्न सक्छ, मैले अलि बढी नै रियाक्ट त गरिरहेको छैन, हस्पिटल गएर बेकारमा दुःख र खर्च मात्र हुन्छ कि? यस्तो शङ्का मनबाट पूर्ण रूपमा हटाइदिनुहोस्। शङ्कास्पद लक्षण देखिने बित्तिकै चेकअप गराउनु नै गर्भको बच्चालाई सुरक्षित राख्ने सबैभन्दा उत्तम उपाय हो। आफ्नो र बच्चाको स्वास्थ्यको मामिलामा धेरै सतर्क हुनु कहिले पनि गल्ती हुँदैन, बरु त्यो त जिम्मेवारी हो।
ल, आजको यो प्रस्तुतिको अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ। आज हामीले चर्चा गरेका यी सङ्केतहरूमध्ये कुन चाहिँ सङ्केत समाजमा सबैभन्दा बढी बेवास्ता गरिने जस्तो लाग्छ वा अनुभवमा यस्ता कुनै जटिलताहरू देख्नुभएको छ? आफ्ना विचार र अनुभवहरू तल कमेन्टमा पक्कै पनि साझा गर्नुहोला, जसले अरूलाई पनि सचेत रहन र सिक्न मद्दत गर्नेछ। यस्तै महत्त्वपूर्ण स्वास्थ्य जानकारीहरू नियमित रूपमा प्राप्त गर्न हाम्रो यस माध्यमसँग जोडिरहनुहोला। समयमै सचेत बनौँ र सुरक्षित रहौँ।